सरकारले एउटा सात सातवटा देशमा खसेको एउटा पुरानो भइसकेको 21 वर्ष 4 महिना पुरानो प्लेन ल्याएर नेपाललाई जुन डम्पिङ साइट, राम्रा राम्रा युवा जति उतै जाने, राम्रा राम्रा डाक्टर जति विदेशै जाने, राम्रा राम्रा इन्जिनियर जति विदेशै जाने, वकिल कर्मचारी सबै विदेश जाने, नेपाललाई जुन तरिकाले डम्पिङ साइट बनाएको छ, त्यसै गरी नेपालको प्लेनहरू पनि एउटा डम्पिङ भएर एउटा फाल्ने अवस्थामा पुगेपछि अब कुनै पनि देशले चलाउन दिँदैन, ठुला बडा देशले चलाउन दिँदैन भनिसके पछाडि हाम्रो देशमा ल्याएर संसारमा वर्षमा एक दुईवटा प्लेनको एक्सिडेन्टको केसहरू सुनिन्छ, तर हाम्रो देशमा हरेक वर्ष एउटा न एउटा प्लेन खसेको छ। पोहोर तारा एयर खस्यो, योपालि सौर्य एयर खस्यो, त्योभन्दा अगाडि अर्को एयर खस्यो, अर्को एयर खस्यो। हरेक दिन नेपाली जनताहरू भनेको चाहिँ हरेक दिन 20 जनाले आत्महत्या गरिरहेछन्। आज हरेक दिन 15 लासहरू नेपाल आइरहेछ, हजारौँ सपनाहरू मारेर विदेश जान बाध्य छन्। जुन पछिल्लो एक महिनाभित्र हाम्रो देशमा जुन एउटा दर्दनाक कहानी, दर्दनाक स्थिति बन्यो, जुन एउटा बस दुर्घटनामा 70 जनाभन्दा धेरैले चितवनमा जुन ज्यान गुमाउनु पर्यो, अहिलेसम्म 40-45 जना खोज्दा खोज्दै भेटिनै भएको छैन। त्यसको लगत्तै विमान दुर्घटना भएर र जुन 18 जनाले ज्यान गुमाउनु पर्यो, त्योभन्दा अगाडि होइन पूर्व झापादेखि पश्चिम दार्चुलासम्म 100 जनाभन्दा धेरैले बाढी र पहिरोमा ज्यान गुमाउनु पर्यो। र अहिले पनि यो देशका कुना कुनामा ठाउँ ठाउँमा पहिरोहरू, बाटोहरू बिग्रिने सम्पूर्ण जुन समस्याहरू छ, त्यसमा जुन मान्छेले ज्यान गुमाउनु परेको छ, उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली दिनका लागि र नेपाल सरकारसँग जति पनि दिवंगत आत्माहरू हुनुहुन्छ, जतिले पनि ज्यान गुमाउनु भयो, कसैलाई पनि आफ्नो, कसैलाई पनि पराई नभनिकन नेपाल सरकारले जुन भेदभाव गरेको छ, जुन प्लेन दुर्घटना हुँदाखेरि जुन देशको झन्डा झुकाउने होइन, जुन तरिका राष्ट्रिय शोक घोषणा गरेको छ, तर त्योभन्दा केही दिन अगाडि दुई दुईवटा बस दुर्घटना हुँदाखेरि, दुईवटा बस खस्दाखेरि सरकारले त्यति धेरै गम्भीर चासो देखाएन। जुन तरिकाले नेपाल सरकारले एउटा दुई दुईवटा बसहरू खसेर मान्छेहरू एउटा लासको पर्खाइमा थिए, आफन्तको सासको पर्खाइमा थिए, कतैबाट कसैले बचाइदिन्छ कि भनेर एउटा देशका जनताहरूले आश गरेर बसेका थिए। त्यतिखेर हाम्रो नेताहरू सरकार परिवर्तनमै व्यस्त थिए, जनताहरू मान्छेमा सास खोज्दै थिए, आफ्नो सन्तानको लास खोज्दै थिए, तर हाम्रा देशका नेताहरू कुर्सीको खोजीमा थिए, कुर्सीकै लडाइँमा थिए। यसबाट हामी एकदमै दुःख लागेको छ। यो घटना फेरि नयाँ पनि होइन। देश कोरोनामा रुँदा पनि हाम्रो देशका नेताहरू सत्ताकै लडाइँमा थिए, देश पहिरोमा पुरिँदा पनि हाम्रो देशका नेताहरू सत्ताकै लडाइँमा थिए। हरेक बेला हरेक दुःखको क्षणमा हाम्रो 15 वर्षमा 14वटा सत्ता परिवर्तन भयो, तर आज गरिब देशका जनताको मुहारमा कहिले परिवर्तन भएन, किसानको मुहारमा कहिले परिवर्तन भएन, मजदुरको मुहारमा कहिले परिवर्तन भएन। आज धनी मनी व्यक्तिहरू बिरामी पर्दाखेरि सिङ्गापुर भनौँ न चाइना, अमेरिकासम्म पुर्याइयो, तर देशका गरिब दुखी जनताहरू खोज्नका लागि नेपाल सरकारले अहिलेसम्म चासो तत्परता देखाएको छैन, होइन? उनीहरूको परिवारका लागि सहयोग राहतको केही पनि व्यवस्था गरेको छैन। आज सरकार मौन छ, एउटा बिर्सेको अवस्था छ। आज प्लेन खस्दाखेरि केपी ओली दुर्घटना स्थलमै पुग्नुभयो, तर बस खसेको यत्रो दिनसम्म भयो, तर त्यहाँ आजसम्म एउटा रवि लामिछाने कोही पनि नेताहरू पुगेको त्यहाँ हामीले देखेका छैनौँ। हामीले गएर हेर्दा पनि त्यहाँनिरको बस दुर्घटनामा त्यहाँ पहिरो गएर बस खसेको होइन, सानो कुलो थियो, कुलोमा भेल आयो, भेलले गर्दाखेरि बाढी आयो, त्यो बाढीले बगाएको त्यो भेल अहिले पनि उस्तै छ, जस्ताको तस्तै छ। त्यो भेल पूर्णमा कसैको चासो पुगेको छैन। मुगलिङ नारायणघाट सडक खण्ड जहाँ मदन भण्डारी लगायत धेरैजनाले ज्यान गुमाउनु भयो, अहिले पनि त्यो ठाउँमा हेर्ने हो भने त्यहाँ बाटो खस्दा मान्छे पुरिँदा त्यहाँ इमर्जेन्सी रेस्क्यु टिम वरिपरि अहिलेसम्म पनि बनेको छैन। त्यहाँ एउटा मेडिकल, एउटा ट्रमा सेन्टर, सबभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँहरू त्यहीँ वरिपरि छन्। त्यो अहिलेसम्म न चितवनमा बन्यो, न पूर्वमा बन्यो, न पश्चिममा बन्यो, सिर्फ बनाउने भनिए त्यो बनेको छैन। आजसम्म पनि देशमा दुर्घटना रोक्नका लागि त्यस्तो चुस्त दुरुस्त प्रयासहरू सरकारतर्फबाट भएको छैन। यस्तो नहोस्, जतिजनाले ज्यान गुमाउनु भयो उहाँहरूको आत्माले चिर शान्ति पाओस् र जतिजना भनौँ न त जति पनि अब दुर्घटनामा पर्नबाट बचाउन सकियोस्, यस्तो अवस्था पुनः नआओस्। अब नेपाल सरकारले एउटा सात सातवटा देशमा खसेको एउटा पुरानो भइसकेको 21 वर्ष 4 महिना पुरानो प्लेन ल्याएर नेपाललाई जुन डम्पिङ साइट, राम्रा राम्रा युवा जति उतै जाने, राम्रा राम्रा डाक्टर जति विदेशै जाने, राम्रा राम्रा इन्जिनियर जति विदेशै जाने, वकिल कर्मचारी सबै विदेश जाने। नेपाललाई जुन तरिकाले डम्पिङ साइट बनाएको छ, त्यसै गरी नेपालको प्लेनहरू पनि एउटा डम्पिङ भएर एउटा फाल्ने अवस्थामा पुगेपछि अब कुनै पनि देशले चलाउन दिँदैन, ठुला बडा देशले चलाउन दिँदैन भनिसके पछाडि हाम्रो देशमा ल्याएर संसारमा वर्षमा एक दुईवटा प्लेनको एक्सिडेन्टको केसहरू सुनिन्छ, तर हाम्रो देशमा हरेक वर्ष एउटा न एउटा प्लेन खसेको छ। पोहोर साल तारा एयर खस्यो, योपालि सौर्य एयर खस्यो, त्योभन्दा अगाडि अर्को एयर खस्यो, अर्को एयर खस्यो। हरेक दिन नेपाली जनताहरू भनेको चाहिँ हरेक दिन 20 जनाले आत्महत्या गरिरहेछन्। आज हरेक दिन 15 लासहरू नेपाल आइरहेछ, हजारौँ सपनाहरू मारेर विदेश जान बाध्य छन्। तर यो देशका नेताहरू भने आफ्नै सुरक्षा, आफ्नै कुर्सी, आफ्नै पदको मात्र लडाइँमा भएको हुँदा यो जनताहरूलाई सचेत बनाउनका लागि यस्ता प्लेनहरू नल्याइदिनुहोस्, चेक गरिदिनुहोस्, जाँच गरिदिनुहोस्, नेपाललाई डम्पिङ साइट नबनाइदिनुहोस् भनेर अनुरोध गर्नका लागि र जुन बसमा दुर्घटना भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको खोजी कार्यमा सरकारबाट जति तत्परता देखाइनु पर्ने त्यो तत्परता देखाएको हामीले महसुस गरेका छैनौँ। त्यसमा तत्परता देखाइयोस् भनेर र त्यो बाहेक पनि जुन प्लेन दुर्घटना, बस दुर्घटना, जुन अहिले बाढी पहिरोमा जतिले पनि ज्यान गुमाउनु भयो उहाँहरूको आत्मालाई शान्ति मिलोस् र उहाँहरूको परिवारका लागि केही राहतको व्यवस्था नेपाल सरकारले गरिदियोस्, प्रदेश सरकारले गरिदियोस्, स्थानीय सरकारले गरिदियोस् भनेर एउटा अनुरोध गर्नका लागि आज हामीले श्रद्धाञ्जली सभा कार्यक्रम राखेका छौँ। त्यसकामा सबैजना आइदिनु भएकोमा हामी एकदम एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।